तत्कालीन नेकपा माओवादीको जनयुद्ध थलो हो रोल्पा। अहिले रोल्पा समृद्ध बन्ने अभियानमा छ। सुन्दर रोल्पाको बखान अचेल खबरमा, लेखमा मात्र होइन, संगीत भरेर सुमधुर स्वरमा पनि हुन लागेको छ।
सुन्दर रोल्पा, समृद्ध रोल्पा, पौरखी जनताको गतिशील रोल्पा, पौरखी जनताको गतिशील रोल्पा।
गीतमा सुन्दा यति सुन्दर लाग्ने रोल्पाको एउटा कुरूप तस्बिर बाहिर आएको छ। नाङ्गो शरीर, दिशा पिसाबले गन्याउने कोठाभित्र थुनिएका यी दुई बालक। 3 वर्षीय ठूलोको नाम रवि हो भने 1.5 वर्षीयको त नाम पनि राखिएको छैन। हो, बाबु कहाँ जान्छन् थाहै हुन्न। अनि आमाको ताल हेर्नुहोस् त। कठै यी बालकहरू बाबुआमाको माया त कता हो कता, पिउने पानी पनि पाउँदैनन्, थुनिन्छन् कोठामा। राति 12 बजेसम्म पनि बाबुआमा घर नआएपछि रोएर नै निदाउँछन् भन्छन् छिमेकीहरू।
राति 12 बजेसम्म रोइरहेको थियो, त्यहाँ नाच चलेको थियो, तिजको नाच चलेको थियो, बत्ती बोलेको थियो, त्यो बच्चा रोइरहेको थियो।
हजुर, उनीहरू खाना खाँदैनन्, 2-4 दिनसम्म भोको रहिरहन्छन्। अनि बुवा एकातिर आमा एकातिर हुन्छ। उनीहरू कहिले कसो बुवा आमा भेट भएको बेलामा हामीहरू छिमेकीले खाना दिन्छौँ, अनि उनीहरू खाना नपाएर दिशा खान्छन्, कहिले कहिले मातो खान्छ, कहिले ढुङ्गा खान्छ, कहिले बालुवा खान्छ।
जब यो खबर पुग्यो महिला तथा बालबालिका कार्यालयमा, बाल कल्याण अधिकृत गोकर्ण पुनसहित महिला अधिकारकर्मी, संचारकर्मी पुगे श्यामलालको घरमा। हालत उस्तै थियो, अँध्यारो कोठा, रित्तो खाटमाथि पल्टिएका कुपोषित बालक, अनिश्चित भविष्य, बाँच्ने जिजीविसामा संघर्ष। आमा बाबु खोज्दै रुँदा रुँदै थाकेर आँसु समेत सकिएको जस्तो ओभानो आँखा। यतिसम्म निर्दयी आमा बाबु कि उनीहरूको दयनीय अवस्था देखेर केही खानेकुरा कसैले खान दिँदा समेत खोसेर आइदिने। अनि आमा बाबुको झगडा कुटाकुट, दुवै मदिरामा लट्ठ भएर छोराको चिन्ता नै नगर्ने। हो, गरिबीको झुप्रोमा जन्मिए यी बालक चराले दुःख गरेर सात डाँडा पारी गएर मुखमा चारो ल्याएर खुवाउँछ भने मान्छेको यो चाला। कति निर्दयी आमा, कति निर्दयी बाबु। अधिकार कर्मीले दिएका केही कपडाले आङ ढाके पनि अनिश्चित भविष्य छ यी दुई बालकको।